सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। वीरगञ्जबाट भार अयोध्याको लागि प्रस्थान सम्बन्धी प्रसङ्गबाट। नवनिर्मित श्रीराम मन्दिरको प्राण प्रतिष्ठाका लागि वीरगञ्जबाट जनकपुर धाम अयोध्या भार यात्रा भारतको अयोध्या प्रस्थान गरेको छ। जानकी मन्दिरका महन्त रामरोशन दास नेतृत्वको एक टोली राम मन्दिरको प्राण प्रतिष्ठाका लागि भारसहित अयोध्या प्रस्थान गरेको हो। जनकपुर धाम स्थित जानकी मन्दिरबाट बिहिबार सुरु गरिएको यात्रा राति अबेर वीरगञ्ज पुगेको थियो। शुक्रबार बिहान उक्त टोली वीरगञ्जबाट अयोध्याका लागि प्रस्थान गरेको हो। रक्सौलको बाटो भएर गोरखपुर हुँदै शुक्रबार मध्यरातसम्म पुग्ने लक्ष्य राखिएको छ। राम जन्मभूमि अयोध्यामा 500 वर्षको सङ्घर्षपछि राम मन्दिर निर्माण भएको छ। पाहुरको विभिन्न प्रकारका भाँडा, आभूषण, कपडा, भाँडा बर्तनका साथै विभिन्न मिठाई तथा पकवानहरू रहेको छ। यसका साथै भगवान रामका लागि चाँदीको धनुष बाण, माता सीताको चरण पादुका लगायतका गरगहना समेत पाहुरमा राखिएको छ। भार यात्रा भारतको बेतिया, कुशीनगर, सिद्धार्थनगर, गोरखपुर हुँदै अयोध्या पुग्नेछ। जनवरी 22 तारिकमा भारतको अयोध्यामा निर्माण गरिएको नयाँ मन्दिरमा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठा हुने कार्यक्रम रहेको छ।
अयोध्या में प्राण प्रति सनातन वाला दीपे के दिन।
मध्य प्रदेशमा सामुदायिक विद्यालयको संख्यामा कमी आए पनि विद्यार्थीको संख्या वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन 79/80 का अनुसार मध्य प्रदेशमा 2.02% कमी आएर विद्यालयको संख्या 3254 पुगेको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार मधेसमा सामुदायिक विद्यालयको संख्या घटे पनि विद्यार्थीको संख्या भने वृद्धि भएको छ। समीक्षा वर्ष अर्थात् 79/80 कोमा मधेसमा 6.69% विद्यार्थीको संख्या वृद्धि भई 12,69,704 पुगेको छ। विद्यालयको संख्या घटेसँगै शिक्षक र शिक्षिकाको संख्यामा समेत कमी आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार समीक्षा वर्षमा मधेसमा 10.23% शिक्षकको संख्यामा कमी आएपछि शिक्षकको संख्या 17,024 पुगेको छ। एकातर्फ सामुदायिक विद्यालयको संख्यामा कमी आएको छ भने अर्कोतर्फ संस्थागत विद्यालयको संख्यामा 0.41% वृद्धि भई 968 कायम भएको छ। त्यस्तै संस्थागत विद्यालयमा शिक्षक र शिक्षिकाको संख्यामा 2.78% वृद्धि भई 7217 कायम हुँदा विद्यार्थीको संख्या कमी भएको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार संस्थागत विद्यालयमा 13.81% कमी आई 2,50,836 कायम भएको छ। यता समीक्षा वर्षमा प्रविधि शिक्षालय अन्तर्गत शिक्षालयको संख्यामा 5.26% कमी आई 126 पुगेको छ। त्यस्तै विद्यार्थीको संख्यामा समेत 2.02% कमी आई 10,681 पुगेको छ भने शिक्षकको संख्यामा 1.92% वृद्धि भई 477 पुगेको छ। हुलाकी राजमार्ग अन्तर्गत सर्लाही र रौतहट जोड्ने बागमती नदीमा अल्पत्र निर्माणाधीन बडहरवा पुल अविलम्ब बनाउन माग गर्दै स्थानीयवासी 3 दिनदेखि धरनामा बसेका छन्। रौतहट चन्द्रपुर सडक खण्डको बमनहरमा प्रदेश सांसद नागेन्द्र शाहको नेतृत्वमा स्थानीयहरू बुधबारदेखि धरनामा बसेका हुन्। धरनाका कारण पूर्व पश्चिम राजमार्ग जोड्ने गौर चन्द्रपुर सडक अवरुद्ध छन्। यथाशीघ्र बागमती नदीको निर्माणाधीन अल्पत्र पुल अविलम्ब निर्माण गर्नुपर्ने स्थानीयको माग छ। दुर्गा भगवती गाउँपालिका 5 बडहरवा स्थित बागमती नदीमा निर्माणाधीन बडहरवा पुल विगत 13 वर्षदेखि अल्पत्र छन्। 2067 सालमा तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल तथा भौतिक निर्माण तथा यातायात मन्त्री विजय कुमार गच्छदारले संयुक्त रूपमा उक्त पुलको शिलान्यास गरेका थिए। निर्माण कार्यले गति नलिँदा स्थानीयहरू पटक पटक सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदै आएको प्रदेश सांसद शाहले बताउनुभयो। तर पनि समयमा नबन्दा बाध्य भएर स्थानीयवासी धरनामा बस्न बाध्य भएको बताउनुभयो। माधव कुमार नेतृत्वकै नेकपा एकीकृत समाजवादी पार्टीका भौतिक निर्माण तथा पूर्वाधार मन्त्री रहे पनि काम अघि नबढाएको स्थानीयको गुनासो छ। सर्लाहीको बरहथवामा एक आन्दोलनकारीको मृत्यु भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। बरहथवा नगरपालिका 6 30 वर्षीय जयशंकर शाहको मृत्यु भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले एक सूचना जारी गर्दै कर्फ्यू लगाएको बताउनुभयो। बरहथवा नगरपालिका क्षेत्रमा भएको सार्वजनिक सम्पत्तिको तोडफोड, आगजनी, ढुङ्गामुरा प्रहार, उच्छृङ्खल गतिविधि लगायतका विरोध प्रदर्शनका कारण सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुने जान सक्ने स्थिति देखिएकोले बरहथवा नगर क्षेत्र उत्तर सोतरी चोडनिया पुल, पश्चिम हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र पूर्वमा सीतापुर जाने बाटो ब्रह्मस्थान सीमा क्षेत्रभित्र कसैले आवत जावत गर्न नपाइने, भेला हुन नपाइने, बाहिर हिडडुल गर्न एवं अरू कुनै प्रकारको उच्छृङ्खल गतिविधि गर्न नपाउने गरी 20 गते बेलुका 5:30 बजेदेखि भोलि बिहान 9 बजे, भोलि बिहान 21 गते बिहान 8 बजेसम्मका स्थानीय प्रशासन 2028 को दफा 6 को क 2 3 बमोजिम कर्फ्यू आदेश जारी गरेको छ। प्रहरीले आक्रामक आन्दोलनकारीको भिड नियन्त्रणमा लिन हवाई फायर र अश्रु ग्यास प्रहार गरेको उहाँले बताउनुभयो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाका अनुसार झडपको क्रममा 6 जना प्रहरी र 2 जना स्थानीय घाइते भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल स्थित भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड रुपियाँ सिधै खर्च गर्न नपाउने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोड योजना खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको स्वीकार गर्दै दूतावासले सिधै मन लाग्दी खर्च गर्न नपाउने बताउनुभयो। उहाँले भारतीय दूतावासले जहाँ मन लाग्छ त्यही गएर लगानी गर्न नपाउने र त्यसको लागि प्रक्रिया रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरले एकै दिन चिनिया प्रतिनिधि मण्डललाई बोलाएको विषयलाई लिएर आफूसँग कुनै कुरा नगरेको प्रश्न पार्नुभयो।
राष्ट्रिय हितमा नै छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र मान्यजीले जे राख्नुभयो नि, यो निर्माण गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो, अरू होइन। म त्यो क्लियर गर्न चाहन्छु। अर्को, यो चिनिया आउने बारे, चीनको प्रतिनिधिमण्डल आउने बारे भारतीय विदेश मन्त्रीले मसँग कुरा गरे भन्ने कुरा बिल्कुल सत्य होइन। एक शब्द पनि उहाँले मलाई त्यो उच्चारण गर्नु पनि भएन, मैले त्यसको बारे जवाब दिनु पनि परेन। चाहिँ हुन त मेरो एकछिन अनौपचारिक 1 टु 1 मा पनि कुरा भएको थियो, त्यहाँ पनि उहाँले चिनिया प्रतिनिधिमण्डल आउने बारे कुनै प्रश्न या चासो या त्यस्तो केही राख्नु पनि भएन र अनि हाम्रो डेलिगेसन लेभलमा जो कुराकानी भयो त्यहाँ पनि भएन। त्यसकारण मान्य सदस्यहरू बडो प्रश्न हुन म अनुरोध गर्न चाहन्छु, त्यो विषयमा भारतीय विदेश मन्त्रीले प्रधानमन्त्रीसँग कुरा गरेको भन्ने जो चर्चा छ त्यो गलत चर्चा हो, म त्यो स्पष्ट गर्न चाहन्छु। अब 20 करोडको बारेमा अब यहाँ अहिले मान्यजीले भनेकै कुरा सत्य हो। यो 3 करोडबाट सुरु भएर 5 करोड हुँदै चाहिँ अहिले 20 करोडको कुरासम्म भयो। हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पाए त्यहीँ लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन, त्यसको प्रक्रिया छ। नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने, गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ। तैपनि मान्यजीले जो ध्यानाकर्षण गर्नुभएको छ योमा मेरो ध्यानाकर्षण छ, यसलाई अब कसरी चाहिँ हामीले बढी व्यवहारिक बनाउन सकिन्छ भन्ने बारेमा सोचिन्छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले भारतले सोझै 20 करोड खर्च गर्न पाउने सम्झौताले राष्ट्रियता कमजोर हुने तथा सरकार निष्प्रभावी हुने भन्दै असहमति प्रकट गरेपछि प्रधानमन्त्रीले सो जवाब दिनुभएको हो।
अलिकति महत्त्वपूर्ण भएर भारतसँग भारतले खरिद गर्ने सम्झौता भएको छ, त्यो ठिकै छ सर्व हेर्दा, तर त्यसको डिटेलमा जाँदाखेरि हामीले भारतको एकलौटी लगानी मात्र हुने स्थितिलाई चाहिँ हामीले स्वीकार्नु हुन्न। त्यसमा अमेरिका, चीन, बङ्गलादेश लगायत धेरै छिमेकी देशहरूलाई लगानी खुला गर्न सक्नुपर्छ। त्यसको डिटेलमा आएपछि त्यसबारेमा भनौँला। तर त्यसबारेमा एउटा चिन्ताजनक सहमति भएकोमा चाहिँ म आफ्नो चिन्ता खास गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जनप्रतिनिधि भएको हैसियतमा सभापतिज्यू यो राख्नै पर्ने भयो प्रधानमन्त्री समक्ष, त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो प्रति प्रोजेक्टमा खर्च गर्न सक्ने, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले होला सायद 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक र अवाञ्छित एकछिन सभापतिज्यू, यसले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, दबाव र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ।
फेरि पनि भने हामी सिधै बारे जाउँ भन्दैछु।
त्यसैले यो सम्झौता नेपालको आर्थिक सम्प्रभुता र स्वतन्त्र निर्णय गर्ने अधिकारलाई बन्धकीमा पारेर गरिएको सम्झौता हुन पुग्छ। त्यसैले यो सम्झौताको बारेमा अलिकति प्रधानमन्त्रीज्यूलाई विचार गर्न आग्रह गर्दछु। अर्को टुङ्ग्याएँ मैले, अर्को एउटा गजबको समाचार पनि आइयो प्रधानमन्त्रीज्यू समक्ष पनि भारतीय विदेश मन्त्रीले व्यक्त गर्नुभयो भने नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो। यहाँ एकै दिन 4-5वटा देशका प्रतिनिधि आउन सक्छन्, तर हिजो विदेश मन्त्री उहाँ आउनुभएकै दिन चीनका प्रतिनिधि पनि आएको विषयलाई लिएर उहाँले प्रधानमन्त्रीज्यू र अन्य पदाधिकारीहरू समक्ष पनि अप्रसन्नता व्यक्त गर्नु भारतीय विदेश मन्त्रीले भन्ने सुनिएको छ। नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता देश हो, यसमा एकै दिन विभिन्न देशका प्रतिनिधिहरू आउन सक्छन् र यो यस्तो चिन्ता व्यक्त गरेको र यसप्रति अप्रसन्नता व्यक्त गरिएको हो भने यो अलिकति कूटनीतिक दृष्टिकोणले मर्यादित र नेपालको सम्मान, नेपालप्रतिको सम्मानजनक व्यवहार भारतीय परराष्ट्र मन्त्रीको विदेश मन्त्रीको भएन। त्यसैले प्रधानमन्त्रीज्यू यो विषय मैले पनि फेरि पानी यो 20 करोड जुन सम्झौता गरियो यो नेपालको हितमा छैन। त्यसैले यसबारेमा प्रधानमन्त्रीज्यूलाई पुनर्विचार गर्न आग्रह गर्दछु। धन्यवाद।
उहाँले सरकारको गतिविधिका कारणले राष्ट्रियता कमजोर बनेको आरोप लगाउनुभयो। नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले पशुपतिनाथ मन्दिरमा पूजापाठ गर्नुभएको छ। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा भाग लिन बिहिबार काठमाडौँ आउनुभएका विदेश मन्त्री जयशंकरले शुक्रबार बिहान पशुपतिनाथ मन्दिर परिसरमा रुद्राक्षको बिरुवा रोप्नुको साथै विशेष पूजा गर्नुभएको हो। पशुपतिनाथको दर्शन गरेपछि उहाँले मन आनन्दित भएको बताउनुभयो। उहाँले नेपाल भारत सम्बन्ध र दुई देशका जनताको कल्याणका लागि प्रार्थना गरेको बताउनुभयो। विदेश मन्त्री जयशंकरले भने बिहान पशुपति मन्दिरको दर्शन गर्न पाउँदा मन आनन्दित भएको र नेपाल भारत सम्बन्ध र हाम्रो दुई देशका जनताको कल्याणका लागि प्रार्थना गरेको बताउनुभयो। भ्रमणका क्रममा विदेश मन्त्री डाक्टर जयशंकरले यहाँको उच्च राजनीतिक नेतृत्वसँग बिहिबार शिष्टाचार भेटवार्ता गरेका थिए। उनी आजै भारत फर्केका हुन्। शहरी विकास मन्त्री सीता गुरुङले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नवौं नेपाल वुड अन्तर्राष्ट्रिय एक्सपोको उद्घाटन गर्दै मन्त्री गुरुङले नेपालमा हुने विकास निर्माणका कार्यमा स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्ने बताउनुभयो। मन्त्री गुरुङले नेपालमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विभिन्न काष्ठ सम्बन्धी सामग्रीहरूको उत्पादन बढिरहेको र नेपालमै काष्ठ सम्बन्धी उद्योगहरू बढाउनु पर्ने बताउनुभयो। काष्ठ सम्बन्धी उद्योग र यस्ता मेलाहरूलाई सहुलियत दिइरहेको पनि बताउनुभयो। उहाँले नेपालमा काष्ठ सम्बन्धी बनेका सामग्रीहरूको प्रचार नेपालमा हुन नसकेकोले आगामी दिनमा यसको प्रचार बढाउँदै लैजानुपर्ने बताउनुभयो।
चाहिँ भेट्ने गरेको डिजाइन त्यस पछाडि तयारीहरू पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। र अर्को कुरा चाहिँ हामीले इन्डस्ट्रीहरू चाहिँ नेपालमा पनि खडा गर्नुपर्छ भन्ने कुराको पनि सन्देश दिएको छ। त्यो हिसाबले मलाई चाहिँ एकदमै राम्रो लागेछ। यो त एउटा राज्यले गर्नुपर्ने कुरा छ, त्यसमा राज्यले सिधै गर्ने कुरा भन्दाखेरि पनि सहयोग सहुलियतहरूको कुरा त गर्नुपर्ने हो, गरिराखेको पनि छ, तर ठ्याक्कै प्रभावकारी चाहिँ भएको अवस्था चाहिँ होइन। त्यसैले आगामी दिनको लागि चाहिँ यस्ता इन्डस्ट्रीहरूलाई इस्टाब्लिस गर्नको निम्ति केही सहुलियत सुविधाहरू दिनुपर्छ भने पनि पहिलो चरणमा दिनु आवश्यक हुन्छ भन्ने लाग्छ। अरू विषयमा त यहाँको जस्तो हामीले यहीँ उत्पादन हुने वस्तुहरूलाई, स्वदेशमै उत्पादन हुने वस्तुहरू हामीले पूर्वाधार विकासको काम गर्दाखेरि लगाउनु पर्ने भनेर निर्णयहरू पनि गरेका छौँ। तर अहिले नै चाहिँ प्रचारमा पनि र सूचनामा पनि नजिक पुगिन सक्ने यस्तो छ है भनेर पहिले त सूचना प्राप्त गर्नु पर्यो नि। त्यो चाहिँ आम मानिसमा अलिकति हामीले पुर्याउन नसकेको विश्वसनीयताले गर्दाखेरि पनि यहाँको उत्पादित वस्तुहरूले चाहिँ बजार र पहिचान पाउन सकेको छैन। आगामी दिनमा चाहिँ मैले सहरी विकास मन्त्रालयकै तर्फबाट भन्नुपर्दा चाहिँ भवन निर्माण गर्दाखेरि सकेसम्म नेपालमै उत्पादित वस्तु सामग्रीहरूको प्रयोग गर्नुपर्ने भनेर पनि हामीले पोलिसी पक्कै पनि मार्केट पाउनेछ, हामीले कार्यान्वयनमा ल्याउँछौँ भन्ने लाग्छ।
मन्त्री गुरुङले नेपाली बजारमा अन्तर्राष्ट्रिय सामग्री नै बढी खोज्ने कुराले स्वदेशमा उत्पादित वस्तुमा बढी बजार र पहिचान पाउन नसकेको बताउनुभयो। मेला 3 दिनसम्म सञ्चालन हुनेछ। सत्तारूढ दल नेपाली कांग्रेस निकट नेवी संघले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेको छ। उसले शुक्रबार प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै सिंहदरबार टु बालुवाटार मार्च पास गरेको हो। दाहाल नेतृत्वको सरकार राज्य आतंक र भ्रष्टाचार विरुद्ध लिप्त रहेको आरोप लगाउँदै कांग्रेसको विद्यार्थी नेताहरू सडकमा ओर्लिएका हुन्। उनीहरूले प्रचण्ड सरकार राजीनामा दे, राज्य आतंक बन्द गर, सुन कानका नायकहरूलाई कारवाही गर, युवा मार्न पाइदैन, युवालाई रोजगारी दे लगायतका नारा लगाएका थिए। अब आर्थिक समाचार। गत आर्थिक वर्ष 79-80 मा मध्य प्रदेशमा सेवा क्षेत्र केही विस्तार भएको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मध्य प्रदेशको वार्षिक गतिविधि आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले मध्य प्रदेशमा सेवा क्षेत्र विस्तार हुँदै गरेको देखिएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार समीक्षा वर्षमा मध्य प्रदेशको पर्यटकीय होटल कार्यरत कर्मचारीको संख्या र पर्यटकको आवागमनमा 36.99% र 55.37% वृद्धि भएको छ। समीक्षा वर्षको घर जग्गा रजिस्ट्रेसन संख्यामा 75.27% ह्रास आए पनि रजिस्ट्रेसनबाट सङ्कलित राजस्व 26.6% बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूको समीक्षा वर्षमा मध्य प्रदेशमा 2 खर्ब 96 अर्ब 50 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। त्यस्तो सङ्कलित निक्षेप अघिल्लो आर्थिक वर्षभन्दा 13.2% बढेको हो। बैंक वित्तीय संस्थाले मध्य प्रदेशमा प्रवाह गरेको कर्जा 4.68%ले बढेर 4 खर्ब 50 अर्ब 21 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजावासीलाई बसाई सर्न गरेको आह्वान चिन्ताको विषय रहेको राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार प्रमुख भोल्कर प्यालेस्टाइनीहरूलाई गाजा छाड्न वरिष्ठ इजरायली अधिकारीहरूले गरेको माग सम्बन्धी टिप्पणीबाट आफू अत्यन्त चिन्तित रहेको बताउनु भएको छ। इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेनले गएको सोमबार गाजापट्टीमा इजरायली बस्तीको पुनर्स्थापनालाई प्रवर्धन गर्न आह्वान गर्नुभएको थियो। त्यसको एक दिन अघि अति दक्षिणपन्थी वित्त मन्त्री बेजेलेलले पनि गाजाको झन्डै 24 लाख प्यालेस्टाइनीहरूलाई गाजा छाड्नका लागि प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। गाजाका नागरिकहरूलाई तेस्रो देशमा हस्तान्तरण गर्ने योजना अत्यन्त चिन्तित रहेको मानवाधिकार प्रमुख टर्कले बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। उहाँले अन्तर्राष्ट्रिय कानुनहरूको संरक्षित क्षेत्रभित्र संरक्षित व्यक्तिहरूलाई जबरजस्ती हस्तान्तरण वा कब्जा गरिएको क्षेत्रबाट हुने निर्वासनलाई निषेध गरेको उल्लेख गर्नुभएको छ। हमास लडाकु र इजरायल बीचको 3 महिनाको युद्धका कारण गाजाको धेरैजसो बासिन्दा आफ्नो घर छाड्न बाध्य भएका छन्। अब खेलकुद समाचार।
नेपाली क्रिकेट संघ क्यानले आईसीसी 19 वर्ष मुनिको विश्वकप क्रिकेट खेल्न जाने युवा टोलीलाई विदाई गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यान अध्यक्ष चतुरबहादुर चन्द, उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतले टोलीलाई विदाई गर्नुभयो। टोलीका कप्तान देव खनालले तयारी राम्रो रहेको र राम्रो प्रदर्शन गर्ने बताउनुभयो। क्यानले दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको विश्वकपका बिहिबार देव खनालको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको थियो। क्यानले एसीसी एसिया कप खेलको 14 सदस्यीय टोलीमा एक परिवर्तन र एक खेलाडी थप गर्दै टोलीको घोषणा गरेको छ। एसिया कप खेलेका तीव्र गतिका बलर हेमन्त धामी चोटका कारण टोलीमा परेका छैनन्। उनको ठाउँमा बलर दुर्गेश गुप्ता हटाएका छन्। त्यस्तै अलराउन्डर दीपक बोहरालाई टोलीमा थपिएको छ। जनवरी 19 अर्थात् माघ 5 गतेदेखि सुरु हुने विश्वकप नेपाल समूह डीमा पर्छ। नेपालको समूहमा न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान रहेका छन्। नेपालले पहिलो खेल जनवरी 21 तारिकमा न्युजिल्यान्डसँग, दोस्रो खेल जनवरी 24मा पाकिस्तानसँग र समूहको अन्तिम खेल जनवरी 26 तारिकमा अफगानिस्तानसँग खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।